एसईईको नतिजा आज प्रकाशन भएको छ र यसरी नतिजा प्रकाशन हुँदा खास गरी विशेष गरी चाहिँ हामीले यो नतिजालाई प्रदेशगत रूपमा र केन्द्रगत रूपमा, मतलब नेपालभरिको नतिजा र प्रदेशगत रूपको नतिजालाई चाहिँ हामीले यहाँ प्रकाशित गर्ने प्रयास गरेका छौँ। र यो सन्दर्भमा आजको नतिजामा विशेष गरी जम्माजम्मी रेगुलरतर्फ 4,64,785 विद्यार्थीहरू सम्मिलित भई अथवा त्यसले परीक्षामा सम्मिलित भई मेलतर्फ पुरुष विद्यार्थी 2,33,270 र फिमेल 2,31,503 मध्ये यसमध्ये खास गरी यो जिपिए 1.60बाट 2 सम्म ल्याउने 6 जना, जिपिए 2 देखि 2.40 ल्याउने 2,950 जना, जिपिए 2.40 देखि 2.80 ल्याउने 41,177 जना, त्यस्तै जिपिए 20.80बाट 3.20 ल्याउने 78,874 जना र जिपिए 3.20 देखि 3.60 ल्याउने 68,256 जना र जिपिए 3.60बाट 4 सम्म ल्याउने 31,209 जना र एनजी यतिजना चाहिँ जिपिए ल्याउन सफल भएको छ। र त्यसबाहेक अरू चाहिँ टोटल 2,42,313 जना नन ग्रेडेडमा परेका छन्। र यसबाट हेर्दाखेरि प्रदेश वाइज हामीले हेर्दाखेरि खास गरी यो टोटल जिपिए ल्याउने प्रदेश वाइजमा चाहिँ टोटल विद्यार्थी सङ्ख्या मेल मतलब टोटल भनौँ 75,988 चाहिँ एक नम्बर प्रदेश, यसको अर्थ कोशी प्रदेश, अनि मध्य प्रदेशमा 79,592 जना र त्यसपछि चाहिँ बागमती प्रदेशमा 99,872 जना र गण्डकीमा चाहिँ 40,526 जना र अनि त्यस लुम्बिनीमा 80,327, कर्णालीमा चाहिँ 35,034 र त्यसपछि सुदूरपश्चिममा 53,446 जना गरी ग्रेन्ड टोटल 4,64,785 जना विद्यार्थीहरू रहेको कुरा म जानकारी गराउन चाहन्छु। र यस अर्थमा अब खास गरी आजको नतिजाको कुरा हेर्दा हामीले विगतमा जुन किसिमको नतिजा हामीले हेरेका थियौँ र यो माथिल्लो जिपिए ल्याउने सङ्ख्या वृद्धि भएको कुराहरू चाहिँ यहाँनिर हामीले देखिरहेका छौँ र त्यसअनुसार नतिजामा केही प्रगति भएको चाहिँ हामीले देख्छौँ। र त्यसपछि चाहिँ यसमध्ये जम्मा यो नन ग्रेड ल्याउनेहरूमध्ये जम्मा दुई विषयसम्म अनुत्तीर्ण भएर अबको एक महिनाभित्र हामीले फेरि चाहिँ परीक्षा सञ्चालन गर्छौँ र त्यस्ता विद्यार्थीहरू दुई विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या 1,15,834 छ र यो 1,15,834 मध्ये 67,793 विद्यार्थीहरू एक विषयमा अनुत्तीर्ण भएका छन् र 48,038 विद्यार्थी दुई विषयमा अनुत्तीर्ण भएका छन् र उनीहरूले अब हामीले 2081 साउन 18-19 गते नै मौका परीक्षा सञ्चालन गर्ने भनेर आजको बैठकले
96, 93, 96।
हजुर 96 67,796 मौका परीक्षा चाहिँ 18-19 गते हुने कुरा पनि हामीले चाहिँ यो यहाँहरूसँग म जानकारी गराउन चाहन्छु। र यति कुराहरू भइसकेपछि हामीले चाहिँ विशेष गरी यो सबै कुराको नतिजा हेर्नको लागि नतिजा हेर्ने व्यवस्था विभिन्न 11वटा संस्थाको वेबसाइट र आइबिआर र एसएमएस मार्फत पाउन सक्नुहुन्छ। र विशेष गरी ग्रेडिङ सिस्टम यसपटक हामीले चाहिँ ग्रेडमा चाहिँ विशेष गरी सैद्धान्तिकमा 35% अङ्क ल्याउने र आन्तरिक मूल्याङ्कनमा 40% अङ्क ल्याएका विद्यार्थीहरू ग्रेडेडमा परेका छन् र त्यसबाहेक त्योभन्दा कम अङ्क ल्याउनेहरू नन ग्रेडेडमा परेका छन्। र नतिजा प्रकाशन भइसकेपछि यो यस एक महिनापछि नै हामीले चाहिँ नतिजा फेरि अर्को परीक्षा सुरु हुने हुनाले यसभन्दा जुन ग्रेडेडमा नन ग्रेडमा पर्ने विद्यार्थीले यही वर्ष नै करिब 1,47,000 विद्यार्थीले 1,15,000 विद्यार्थीले चाहिँ फेरि पूरक परीक्षा दिन पाउनेछन्। र अब आगामी वर्षको चाहिँ परीक्षा पनि हामीले चैत 7 गते 2081 चैत 7 गतेदेखि नै सञ्चालन गर्ने भनेर यो हामीले चाहिँ क्यालेन्डर सार्वजनिक गरिसकेका छौँ। र प्रकाशित नतिजामा चित्त नबुझेका विद्यार्थीहरूले पुनर्योग गर्न पाउने व्यवस्था छ र यो पुनर्योग चाहिँ नतिजा प्रकाशन भएको 15 दिनभित्र पुनर्योग गर्न पाउने व्यवस्था छ र त्यसलाई हामीले अनलाइनबाट नै पुनर्योग गर्न पाउने व्यवस्था यसपटक गरेका छौँ। यसबाट विगतमा विद्यार्थीहरू आएर लाइन लाग्नुपर्ने अवस्था चाहिँ हामीले हटाएका छौँ।
र त्यस्तै नतिजा नखुलेको, कसैको नतिजा खुलेन, कुनै विषयमा एब्सेन्ट भयो, कुनै विषयमा चाहिँ भनेदेखि अथवा कुनै प्र्याक्टिकल मार्क नआएको अवस्था छ, त्यस्तो भनेदेखि हामीले चाहिँ सो सन्दर्भ विवरणको चाहिँ प्रवेशपत्रको प्रतिलिपि समेत शिक्षा विकास तथा समन्वय इकाइबाट र सोझै यहाँबाट दिन सकिनेछ। र त्यसबाहेक चाहिँ कुनै किसिमको नतिजाको विषयमा जानकारी प्राप्त गर्न पर्यो भने यहाँको चाहिँ यस कार्यालयको चाहिँ फोन नम्बर 6630739 र मोबाइलको सूचना नम्बर 9851340150मा सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु। र समग्रमा यो परीक्षा सञ्चालन व्यवस्थापनबाट आजसम्म आइपुग्दा नतिजा प्रकाशन हुँदासम्म जुन सहयोग गर्ने हरेक तहबाट चाहिँ सहयोग पुर्याउने विभिन्न नेपाल सरकारका विभिन्न चाहिँ मन्त्रालयहरू, अन्य निकायहरू, सुरक्षा निकाय लगायतका विद्यालयका केन्द्राध्यक्षज्यूहरू, शिक्षकहरू र सम्पूर्ण अरू अभिभावकज्यूहरू, पत्रकार मित्रहरू सबै र चाहिँ परीक्षा नियन्त्रण कार्यालयका सम्पूर्ण चाहिँ साथीहरूलाई म चाहिँ एकदमै हार्दिक धन्यवाद दिँदै यो कुराहरूलाई चाहिँ आज नतिजा प्रकाशन भएको बेहोरा म जानकारी गराउन चाहन्छु।